राष्ट्रिय जनमोर्चाको राष्ट्रिय परिषद बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशलाई प्रदेश संरचना बोझ भएको बताउनु भएको छ। केसीले हाम्रो देशले खर्चिलो प्रदेश संरचना धान्नै नसक्ने भन्दै प्रदेश तहमा लगानी गर्ने पैसा उद्योग कलकारखाना स्थापना र कृषिमा लगानी गर्नु।
राजनीति गर्ने भनेको के चाहिँ देखिराखिएछ भनेर भन्दाखेरि राजनीति गर्ने भनेको विशुद्ध कमाउनै हो। कमाउन सकिन्न भने राजनीति गर्नु चाहिँ निरर्थक जस्तो मान्दछन् राजनीति गर्ने मान्छेहरू। त्यसो भएपछि त जनता स्वयं पनि यो लोकतन्त्रप्रति, यो गणतन्त्रप्रति तपाईँ चाहिँ असाध्यै निराश छन्।
राम्रो हो भन्ने प्रकारले तपाईँले महत्त्वपूर्ण भूमिका अथवा त्यो प्रकारको योजना बनाउनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै यहाँहरूले यो सङ्गठन अथवा अखिल छैठौँलाई हराभरा बनाउन सकेन भने हाम्रो विचारलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नको निमित्त अखिल छैठौँलाई एउटा व्यापक।
औपनिवेश अवस्थामा भएको मुलुकलाई जहिले पनि चाहिँ जगजगी भइरहन्छ र हामीले नेपाली जनताले सयौँ वर्ष लाएर लडेर हामीले जनताको मौलिक अधिकार, बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार ल्यायौँ। साथसाथै गणतन्त्रको पनि हामीले प्राप्त गऱ्यौँ। तर अहिलेको मुलुकको यसो तस्बिर हेर्दा के छ भने नेपाली जनताले सयौँ वर्ष लाएर लडेर ल्याएको लोकतन्त्र, कैयौँ समय लडेर ल्याएको गणतन्त्र, त्यसैमाथि तपाईँ कालो बादल मडाइदिएको छ। सबै नेपाली बहुसङ्ख्यक नेपाली जनता जो गणतन्त्रको पक्षमा छन्, जो लोकतन्त्रको पक्षमा छन्, उनीहरूको मनमा जौतिल पाकेको छ कि तपाईँ चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र रहन्छ कि रहँदैन। हेर्नुहोस् है, त्यसो हुनाले हामी यस्तो गम्भीर अवस्थामा छौँ। मैले 79 सालको संसदको पहिलो बैठकमा के भनेर सम्बोधन गरेको थिएँ संसदमा भने, लोकतन्त्र गणतन्त्रका विरोधीहरूले जुन बेला लोकतन्त्र गणतन्त्र स्थापना भयो त्यसै दिनदेखि यसलाई सिद्ध्याउन, यसलाई उल्ट्याउन निरन्तर कोसिस त गरेकै छन्, उनीहरूको प्रयत्न त जारी नै छ। त्योभन्दा खतरा जो लोकतन्त्रको लागि लडे, गणतन्त्रको लागि लडे, जेल मेल खाए, प्रवास गए, उनीहरूलाई चाहिँ जनताले सत्तामा विराजमान गराएका छन्, उनीहरूबाट अझ बढी खतरा छ भनेर मैले 79 सालको पुस 25 गतिको मैले संविधानमा संसदमा मैले सम्बोधन गर्ने बेला भनेको थिएँ। त्यो मैले त्यति बेलै त्यो दृश्य देखेर भनेको थिएँ र अहिले त्योभन्दा धेरै विकराल भएर गइरहेको छ स्थिति। सबभन्दा गम्भीर र एउटा दुर्भाग्यको कुरा के छ भनेर भन्दाखेरि तपाईँ चाहिँ नेपालमा राजनीति गर्ने भनेको के चाहिँ देखिराखिएछ भनेर भन्दाखेरि राजनीति गर्ने भनेको विशुद्ध कमाउनै हो। कमाउन सकिन्न भने राजनीति गर्नु चाहिँ निरर्थक जस्तो मान्दछन् राजनीति गर्ने मान्छेहरू। त्यसो भएपछि त जनता स्वयं पनि यो लोकतन्त्रप्रति, यो गणतन्त्रप्रति तपाईँ चाहिँ असाध्यै निराश छन्। उनीहरूले चाहिँ पाइलेपछि कुरा गर्छन्, तपाईँहरूले ल्याएको यो लोकतन्त्रले, तपाईँहरूले ल्याएको यो गणतन्त्रले नेपाली जनतालाई के दियो? महँगी, भ्रष्टाचार, हत्या, हिंसा, लुटपाट, अत्याचार भन्दा के दियो र तपाईँहरूले यो लोकतन्त्र जाला, गणतन्त्र जाला भनेर पशुत मानिरहनुहुन्छ भनेर मलाई पनि कैयौँ ठाउँ ठाउँमा सार्वजनिक रूपले प्रश्न गर्छन्। त्यसो भएको हुनाले यो चाहिँ।
यो देशका कल कारखाना बिक्री गरेर विदेशीलाई पाल्न पोस्न पाइँदैन।
जनताका अधिकार सबै खोसेर
हाम्रो प्यारो देश बेच्न पाइँदैन। भ्रष्टाचारी शासन हामीलाई चाहिँदैन, चाहिँदैन, हामीलाई चाहिँदैन।
जनतालाई दमन गर्न पाइँदैन,
पाइँदैन, अब पाइँदैन। भ्रष्टाचारी शासन हामीलाई चाहिँदैन, चाहिँदैन, हामीलाई चाहिँदैन। जनतालाई दमन गर्न पाइँदैन।